स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन थापा अमेरिकामा पक्राउ। अघिल्लो साता नेपालबाट फर्किने क्रममा पेन्सिल्भेनिया विमानस्थलबाटै पक्राउ परेका थापा फिलाडेल्फिया स्थित हिरासत केन्द्रमा। थापालाई कुन अपराधमा पक्राउ गरिएको हो भन्ने विषय अझै खुलेन। नेपाली कंग्रेसका नेता तथा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले पार्टीको आगामी सभापतिमा दाबी गर्ने संकेत। पार्टीभित्रको सभापति चयनको दौडलाई लिएर विभिन्न अड्कलबाजी भइरहेका बेला उनले आफू कुनै पनि हालतमा पछाडि नहट्ने दाबी, आफूले पार्टीलाई सङ्गठनात्मक रूपमा मजबुत बनाउने अठोट गरेको उल्लेख गर्दै संस्थागत पार्टी निर्माणका लागि दृढ रहेको सिंहको भनाई। सर्वोच्च अदालत अन्तर्गत आज कुनै पनि इजलास नबस्ने। नेपालकै प्रथम महिला न्यायाधीश तथा सर्वोच्च अदालत पुग्ने दोस्रो महिला न्यायाधीश शारदा श्रेष्ठको निधनमा शोक व्यक्त गर्दै सर्वोच्च अदालतद्वारा आइतबार इजलास नबस्ने निर्णय। सर्वोच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेले आइतबार सर्वोच्च अदालतका कुनै पनि इजलास नबस्ने निर्णय गरिएको जानकारी दिए। भारतको धारचुला नजाङमा पहिरोमा परी दार्चुलाका एकजनाको ज्यान गयो। नौगाड गाउँपालिका वडा नम्बर 6 धुलीगाडा रैचुका 20 वर्षीय सन्तोष सिंह ठगुन्नाको ज्यान गएको जानकारी। शनिबार दिउँसो गएको पहिरोमा परेर अन्य 5 जना घाइते भएको नौगाडबाट स्थानीय जयभान सिंह धामीको भनाई। पहिरोमा पुरिएका उनीहरूलाई स्थानीय सुरक्षाकर्मीले उद्धार गरी उपचारका लागि धारचुला अस्पताल पुर्याइएको जानकारी। बिहिबारदेखि परेको हिमपातका कारण अवरुद्ध नागमा गमगढी सडक अझै खुल्न सकेन। सडक डिभिजन कार्यालय जुम्लाले एक्साभेटर प्रयोग गरेर हिउँ पन्छ्याउन सुरु गरे पनि बाक्लो हिउँ परेकाले समय लागेको जानकारी। बाक्लो हिउँ र जमेको र कतै पहिरो त कतै बिजुलीका पोल ढलेकाले सडक अवरुद्ध भएको छायानाथ राधा नगरपालिका 5 का स्थानीय शिवचन्द्र कार्कीको भनाई। आइतबार साँझसम्म सडकको अवरोध हटाउने गरी काम भइरहेको प्रमुख जिल्ला अधिकारी कमल प्रसाद पाण्डेको भनाई। काठमाडौँ उपत्यकामा वायु प्रदूषण घट्यो। शनिबार यता उपत्यकाका शङ्ख पार्क, खुमेलटार र भक्तपुरको वायुको गुणस्तर सुधार भएको वातावरण विभागद्वारा जानकारी। आइतबार बिहान 11:30 बजे ती स्थानको एयर क्वालिटी इन्डेक्स AQI 109 देखि 126 सम्म। दुई दिनको हल्का वर्षासँगै उपत्यकाको वायुमा PM 2.5 को मात्रा पनि घट्यो। कैलालीको धनगढीमा दुईजना मृत फेला। आइतबार बिहान धनगढी उपमहानगरपालिका 9 स्थित शैलेश्वरी सामुदायिक वन क्षेत्रभित्र एकजना झुन्डिएको र एकजना लडेको अवस्थामा फेला परेको प्रहरीद्वारा जानकारी। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब निरीक्षक कविन्द्र बोहराका अनुसार धनगढी उपमहानगरपालिका 10 का देवल चौधरी र सोही स्थानका कैदा राणा मृत अवस्थामा भेटिए। छोरा गुमाएका 6 महिनापछि उनको पनि रहस्यमय मृत्यु। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। नेपाल स्टक एक्सचेन्ज नेप्सेको प्रमुख कार्यकारी अधिकृत सीईओका लागि आवेदन दिने म्याद थप। नेप्सेको सीईओ नियुक्तिका निम्ति गठित सिफारिस समितिले यही फागुन 25 गतेसम्मका लागि म्याद थप गर्यो। इच्छुक आवेदकले अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखामा आवेदन दिनुपर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मौनता स्वाभाविक भए पनि पार्टीले जनताका मुद्दालाई क्यास गर्न नसकेको राजनैतिक विश्लेषकहरूको तर्क। रास्वपाका सांसदहरू डराएको अनुभूति भएको दावी। सहकारीका मुद्दामा खरो रूपमा उत्रिन नसकेको विश्लेषक डाक्टर केपी शर्माको भनाई। बैतडीमा गोली प्रहार गरेर एक युवकको हत्या। दोगडा केदार गाउँपालिका 8 का 25 वर्षीय सुरेन्द्र विष्टको गोली प्रहारबाट हत्या भएको प्रहरीद्वारा जानकारी। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी मकेन्द्र मिश्रका अनुसार शनिबार साँझ विष्टमाथि गोली प्रहारबाट घाइते भएका उनको उपचारका क्रममा जिल्ला अस्पतालमा मृत्यु। रुकुम पूर्वमा हिमपातका कारण मध्य पहाडी लोकमार्गमा अलपत्र यात्रुको उद्धार गरियो। हिमपातका कारण अवरुद्ध मध्य पहाडी लोकमार्गको लुकुम पातेहाल्ना क्षेत्रमा रुकुम पश्चिमबाट काठमाडौँका लागि छुटेका 3वटा बससँगै अन्य साना गाडीमा सवार यात्रुको उद्धार। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनामा 8 अर्ब 68 करोड मूल्य पर्ने 22 करोड 64 लाख 8,229 किलोग्राम धान आयात। गत आर्थिक वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा धानको आयात 72% वृद्धि। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको आसन्न केन्द्रीय महाधिवेशनमा पार्टीका उम्मेद्वारलाई जिताउन नेकपा एमाले लुम्बिनी प्रदेश अध्यक्षले गरेको सर्कुलर बाहिरियो। प्याप्सनको महाधिवेशन फागुन 26 र 27 गते काठमाडौँमा हुँदै तर उम्मेदवारी दर्ता नहुँदै एमाले लुम्बिनी प्रदेश अध्यक्ष राधाकृष्ण कणेलले टीकाराम पुरी नेतृत्वको समूहलाई जिताउन सहयोग गर्न सर्कुलर जारी गरेको पत्र सार्वजनिक।
जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत माओवादीको टोली धनुषा पुग्यो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू शनिबार सिराहाको कार्यक्रम सकेर धनुषामा प्रचण्ड सहितका नेताहरू आइतबार धनुषामा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुने तय। यसअघि बिहानै प्रचण्ड माछीदेखि मगराहसम्म मर्निङ वाकमा सहभागी भएको सचिवालयद्वारा जानकारी। सो क्रममा प्रचण्डले स्थानीयसँग भलाकुसारी समेत गरेको उल्लेख। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान मुबारक महिना आजदेखि सुरु। एक महिनासम्म चल्ने यो पर्वमा मुसलमानहरू दिनमा निराहार बस्ने प्रचलन। रोजा बस्न मुसलमानहरूको उर्दू क्यालेन्डर अनुसार सूर्योदयभन्दा पहिले अर्थात् बिहानको नमाज पढ्नु अगावै केही खानेकुरा खाई प्रारम्भ हुने रोजा बेलुकाको नमाज मगरिबको आजान सुनेर खोल्ने चलन। उर्दू क्यालेन्डर अनुसार हिजरी सम्पतको रमजान महिना नवौं महिना रहेको जानकारी। रहमान महिना नै मुसलमानहरूको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको हो भन्ने यो महिना अल्लाहको कृतज्ञता प्राप्त हुने पनि धार्मिक विश्वास। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेश तह खारेज गर्नुको विकल्प नरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था नभएसम्म मुलुकमा अस्थिरता भइरहने तर्क। नेपाल जस्तो सानो मुलुकले यति ठूलो सङ्ख्याको जनप्रतिनिधि पाल्न नसक्ने जिकिर। अहिलेको सरकार देशका समस्या एकातिर राखेर अर्कोतिर काम गर्न उद्यत रहेको टिप्पणी। मुलुकको अस्थिरतामा रम्न चाहनेले सरकारको आयुबारे हल्ला चलाउने गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। सरकारको निश्चित उद्देश्य रहेको उल्लेख गर्दै आगामी निर्वाचनसम्म एमाले र नेपाली कंग्रेस बीचको सत्ता सहकार्य निरन्तर रहने दावी। अहिलेको दुई पार्टीको सहकार्य अस्थिरता समाप्त गर्ने रहेको भन्दै राजनैतिक ध्रुवीकरणका माध्यमबाट मुलुकमा स्थायी सरकारको निर्माण सुनिश्चित गर्नुपर्ने मान्यताका पक्षमा दुई पार्टी रहेको जिकिर। नेपाली बजारमा सुनचाँदीको मूल्यमा आइतबार कुनै परिवर्तन भएन। शुक्रबार 1,68,100मा झरेको छापावाला सुनको मूल्य आइतबार पनि स्थिर। चाँदीको मूल्यमा पनि कुनै परिवर्तन नभएको नेपाल सुनचाँदी व्यवसाय महासङ्घद्वारा जानकारी। आइतबार चाँदी 1,09,000 रुपियाँमा कारोबार हुँदै। आइसिसी च्याम्पियनसिप ट्रफी क्रिकेट अन्तर्गत समूह चरणको अन्तिम खेलमा आइतबार भारत र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदै। समूह ए अन्तर्गतको उक्त खेल दिउँसो 2:45 बजेदेखि युएईको दुबई स्थित दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा सुरु हुने। दुवै टोली समूह विजेता बन्ने दाउमा। अमेरिकाका राष्ट्रपति ट्रम्पसँग बाजाबाज भएपछि युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बेलायतमा। बेलायतका प्रधानमन्त्री कियर स्टार्मर र जेलेन्स्की बीच भएको भेटवार्तापछि युक्रेनलाई 2.26 अर्ब पाउन्डको सैन्य सहायता गराउने सम्झौता। व्हाइट हाउसबाट अपमानित महसुस गरी बाहिरिएका जेलेन्स्कीलाई बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले न्यानो स्वागत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी।